हजुर
हामीले अर्को पञ्चाग्नि बनाएर यहीँको अखण्ड ध्वनिले अर्को ठाउँमा पञ्चाग्नि पञ्चध्वनि चाहिँ आज प्रज्वलित गर्ने।
हजुर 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 हजुर
म बहुत खुसी छु, जगत चराचर ब्रह्माण्ड खुसी छ आज।
आज हर हर महादेव।
हर हर महादेव, जय जय होस्।
अब त्यसै गरी अर्को शिला पनि ल्याउने तयारी भइरहेको छ दर्शकवृन्द, हामीले हेर्दैछौँ। यो आश्रमबाट शिलाहरू आज यहाँबाट निकालिँदैछ। अग्नि यात्रा भनेर भनिएको छ। खास गरी देवी पीठ र शक्तिपीठहरूको ऐतिहासिक महत्त्व रहेको यस आश्रममा रहेका शिलाहरूलाई चाहिँ एपिएको साथीहरूले डोरीले बाँधेर यसरी सार्दै हुनुहुन्छ दर्शकवृन्द। शिलाहरू लैजाँदै हुनुहुन्छ, यो भनिदिनुहोस् न कहाँ पुर्याउँदै हुनुहुन्छ?
दक्षिणकाली नगरपालिका वडा नम्बर 4 बाँसबारी अवस्थित नागेश्वरमा।
दर्शकवृन्द, अभय आनन्द आश्रमको यो यहाँबाट शिला चाहिँ गुरु अभय आनन्दलाई यो आनन्द कैलाश हिमाल आश्रमबाट चाहिँ लैजाने तयारी छ। र यो अहिले 9 नम्बर वडाबाट 4 नम्बर वडा जहाँ फर्पिङमा रहेको छ त्यो मन्दिर आश्रम निर्माण गरेर यहाँबाट सारिँदैछ। अग्नि यात्रा नाम दिएको छ र अभय आनन्दलाई यहाँबाट सारिँदैछ। त्यसै गरी हामीसँग सनातन गुरु पनि आइपुग्नु भएको छ। गुरु स्वागत छ, नमस्कार।
नमस्कार हजुर सबैमा।
नमस्कार। अभय गुरु यहाँबाट चाहिँ हस्तान्तरण अथवा स्थानान्तरण अर्को ठाउँमा सार्ने क्रममा सनातन गुरुको पनि उपस्थिति देख्यौँ हामीले, होइन गुरु? यहाँबाट गुरुलाई किन सार्न लागेको हो? गुरु लगभग 8-9 वर्ष बस्नु भएको रहेछ यो ठाउँमा, के भन्नुहुन्छ गुरु यहाँमा?
यो राष्ट्रले समाजले बुझ्दैछ, जान्दैछ भन्नुपर्छ, यो राम्रो पक्ष हो।
हजुर हजुर
किनकि योगीहरू र योगीमा भएको सामर्थ्यता, योगीमा भएको बहुआयामिकता राष्ट्रको धन हो र त्यो राष्ट्रको धन कुन भाँडोमा छ भन्दा त्यो व्यक्तिमा छ, अर्थात् त्यो मान्छेमा छ।
हजुर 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 गुरु
तसर्थ त्यो व्यक्ति भनेको एउटा प्रतिष्ठा हो, देशको सम्पदा हो।
हजुर हजुर हजुर
त्यो सम्पदा हामीले कसरी संरक्षण गर्नुपर्छ भन्ने यहाँबाट पनि सिक्नुपर्छ।
हजुर हजुर
र त्यो चाहिँ वडा नम्बर 4 ले
हजुर
व्यवस्थित ठाउँ भनेको अब तपाईँको स्थायी ठाउँ प्रदान गर्दैछ।
हजुर हजुर
त्यहाँ पञ्चधुनीको प्रतिष्ठापन आज हामी यहाँबाट लिएर जाँदैछौँ। पञ्चाग्नि पञ्चधुनीको प्रतिष्ठापन हाम्रो वैदिक योगीहरूले गर्नुहुनेछ। हामीसँग विष्णु दाहालजी हुनुहुन्छ, अत्यन्त दर्शनको विद्वान र वाल्मीकि विद्यापीठको अध्यापक पनि हुनुहुन्छ।
हजुर।
अग्निदीप, पञ्चदीप, पञ्च तत्त्वसहित आज यसरी गुरु अभय आनन्द गुरुलाई यहाँबाट सारिँदैछ। र यो रमाइलो दृश्य सहित गुरु यो जहाँ यो फर्पिङको वडा नम्बर 9 मा थियो, अवस्थित थियो, यो आश्रम नै आज सारेको अवस्था छ। दर्शकवृन्द, यो देख्न सक्नुहुन्छ धार्मिक सहिष्णुता र विभिन्न झाँकी, विभिन्न धुन, पञ्चधुनले सज्जित भएर गुरुलाई यहाँबाट अथवा यहाँबाट बाबालाई चाहिँ सारिँदैछ। अभय आनन्द बाबालाई चाहिँ यहाँबाट सारिँदै गरेको यो क्षण हो। दर्शकवृन्द, तपाईँहरूले हेर्दै हुनुहुन्छ भने अहिले हामी फर्पिङको वडा नम्बर 9 मा छौँ। यहाँ अभय आनन्द नेपाल आश्रमको अहिले यहाँबाट चाहिँ स्थानान्तरण भएको छ। यो मङ्सिर 20 गते शुभ दिन पारेर अभय आनन्द बाबालाई चाहिँ यहाँबाट आज स्थानान्तर गरिँदैछ, यहाँबाट सारिँदैछ बाबा। यो जहाँ फर्पिङको वडा नम्बर 9 मा निजी ठाउँमा बस्दै हुनुहुन्थ्यो त्यहाँबाट बाबालाई सारेको अवस्था छ। यहाँ विभिन्न भक्तजनहरू, सनातन गुरुहरू, विभिन्न भक्तजन सबै आउनु भएको छ। दर्शकवृन्द, यो हेर्नु, आज यो ठाउँ छोडेर जाँदै हुनुहुन्छ है अभय बाबा।
एकछिन उता मात्रै हो, अलि भिड जाँदैन।
हजुर एक दशक जति बसेर यहाँबाट जाँदै हुनुहुन्छ, यत्रो भव्य तव्य तपाईँलाई स्वागत गरेर पञ्चधुनीले यहाँलाई विदाई गरिँदैछ यो ठाउँबाट। के भन्नुहुन्छ तपाईँ, दुखी हुनुहुन्छ कि खुसी हुनुहुन्छ?
यो विदाई पनि होइन, यो स्वागत पनि होइन।
हजुर हजुर
हामीले यहाँ एउटा अखण्ड धुना थियो, हामीले अर्को पञ्चाग्नि बनाएर यहीँको अखण्ड ध्वनिले अर्को ठाउँमा पञ्चाग्नि पञ्चध्वनि चाहिँ आज प्रज्वलित गर्ने।
हजुर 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 हजुर
म बहुत खुसी छु, जगत चराचर ब्रह्माण्ड खुसी छ आज।
आज हर हर महादेव।
हर हर महादेव, जय जय होस्।
दर्शकबिन, अहिले हामी देख्दैछौँ यो फर्पिङको वडा नम्बर 9 मा अभय आनन्द आश्रम, जहाँ अभय बाबा हुनुहुन्थ्यो, जहाँ अभय गुरु बस्नुहुन्थ्यो, त्यो कुट आज त्यो आश्रमबाट सरेर फर्पिङकै वडा नम्बर 4 मा सर्दैछ दर्शकबिन। र उहाँहरूले यो आफ्नो आश्रममा भएका सम्पूर्ण देवी देवता, शिला, त्रिशूल, घन्टी लगायत सबै चिजहरूलाई यहाँबाट स्थानान्तरण गर्नुभएको छ। र यहाँ हजारौँ स्वयंसेवक भक्तजन।
अब अलिकति सर।
हामी तपाईँहरूलाई निमन्त्रणा गर्छौँ, हजुरहरू बाहिर निस्किनु पर्यो एकछिन, किनभने अब धेरै बेर लाग्छ, विधि पुर्याउनु पर्यो होइन। साधु सन्तहरू बाहिर हुनुहुन्छ, सबै भित्र आइदिनुहोस्। साधु सन्त सबै भित्र आइदिनुहोस्। सम्पूर्ण स्वजनहरू, प्रियजनहरू, आफन्तजनहरू, भक्तजनहरू बाहिर आरामले बसिदिनुहोस्। कतैले गाना बजाना छ त्यतातिर भजनमा, भजन सङ्गीतमा आनन्द लिनुहोस्। बाहिर निस्किदिनुहोस्। साधु सन्त सबै भित्रै बसिदिनुहोस्।
खाली भएपछि आउँछु भन्नु ए खाली गर्नु पर्यो त्यहाँ बाटोमा खाली भयो।
साधु सन्त, सम्पूर्ण साधु सन्तहरू यज्ञ मण्डपको भित्र छिर्दिनु होला। विष्णु दाहाल भाइ, विष्णु दाहाल, नाचीहरू, साधु सन्त नाचीहरू सबै भित्र आउनु होला, सम्पूर्ण भित्र आउनु होला। हामी विधि गर्नेछौँ अब। सम्पूर्ण अरू आगन्तुक पाहुनाहरू बाहिर बसिदिनु होला कृपया। कसलाई आवश्यकता पर्छ म उहाँहरूलाई, तपाईँहरू सबैलाई बोलाउने छु। अहिले अन्यथा नमानी हजुरहरू बाहिर निस्किदिनु होला, अहिले बाहिर निस्किदिनु होला, सम्पूर्ण बाहिर निस्किदिनु होला। अहिले म काम गर्नु पर्यो। हजुरहरूलाई म विनम्र रूपमा आइन्छ। हजुर मेरो भाइ मलाई सबै थाहा छ, मलाई सबै थाहा छ भाइ। मैले अनुहार मात्रै हेर्नु। ल सम्पूर्ण उपस्थित श्रद्धालु पाहुनाहरू, यहाँलाई हृदयदेखि नमन गर्दै अब हामी यो पञ्चाग्नि शुभारम्भको तयारी गर्दैछौँ। यो तयारी गरुन्जेली भिडभाडमा असजिलो हुने भएकोले यहाँहरूलाई यज्ञ मण्डपको बाहिर आराम गरिदिन, मनोरञ्जन गरिदिन हुन, आनन्द लिइदिनु हुन यो अभय आनन्द आश्रमको तर्फबाट म अभय आनन्द आत्मा यहाँहरूलाई हृदयदेखि विशेष विशेष अनुरोध गर्दछु। कृपया यज्ञ मण्डपको बाहिर गइदिनु होला। र म जसको आवश्यकता पर्छ यहाँ अहिले मिलाउनु पर्छ, त्रिशूलहरू मिलाउनु पर्छ, सम्पूर्ण देवी देवताहरूलाई स्थापना गर्नुपर्छ। अनि प्राण प्रतिष्ठा सबै भइसकेका देवी देवता हुन्। तपाईँहरूलाई सबैले अहिले चरु हवन गर्न पाउनुहुन्छ। सबैले हामीलाई तयारी गर्ने अवसर दिनुहोस्। सबैले यहाँ उपस्थित सबैले चरु हवन गर्न पाउनुहुन्छ। त्यो तयारी गर्नलाई हजुरहरू बाहिर बसिदिनु होला। अहिले कोही पत्रकार साथीहरू हुनुहुन्छ भने बाहिर गइदिनुहोस्। कुनै पनि इलेक्ट्रोनिक्स डिभाइसहरू, मोबाइल, भक्तजनहरू यहाँ अग्नि यात्रामा सहभागी हुनुभएका